सभा अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू, म अब 2081-82 को विधान समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सत्यवती गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जोहाङ गुल्मी विधान समितिको आब 2081-82 को वार्षिक प्रतिवेदन। पृष्ठभूमि। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात गठित 753वटा स्थानीय तहहरूमध्ये एक सत्यवती गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को 17औं गाउँसभा वर्षसभा हुन गइरहेको छ। यस गाउँपालिकाभित्र अब 2081-82 को हालसम्मको अवधिभरमा के कस्ता ऐन, कानुन, नियमावली, निर्देशिका, कार्यविधि, आचार संहिता पारित भए, भविष्यमा के कस्ता ऐन, नियम, नियमावली, निर्देशिका, कार्यविधि, आचार संहिता पारित गर्नुपर्नेछ भन्ने विषयमा समितिका पदाधिकारीहरूले अध्ययन गरी गाउँ कार्यपालिकाको बैठक समक्ष पेश गर्ने गरी 11औं गाउँसभाले विधायन समिति गठन गरी हामीलाई जिम्मेवारी दिए अनुसार समितिका सबै पदाधिकारीहरूले आफ्नो जिम्मेवारी अनुसार खटी यो प्रतिवेदन तयार गरी पेश गरिएको छ। हालसम्म गरिएका कामहरूको प्रतिवेदन। क. अब 2081-82 को यस अवधिभित्र विधान समितिको बैठक 4 पटक बसिएको। ख. स्थानीय सरकार गठन भइसकेपछि हालसम्म यस गाउँपालिकाले 73वटा ऐन, नियमावली, निर्देशिका, कार्यविधि, आचार संहिता तर्जुमा गरी कार्यान्वयनमा आएको। ऐन 33वटा, नियमावली 5वटा, कार्यविधि 30वटा, निर्देशिका 2वटा, मापदण्ड 2वटा, आचार संहिता 1 गरी जम्मा 73। अब 2081-2082 मा तर्जुमा गरिएका ऐन र कार्यविधिहरू। ऐन 4वटा, नियमावली छैन, कार्यविधि 3टा, निर्देशिका, मापदण्ड, आचार संहिता जम्मा 7वटा। ग. 16औं गाउँसभाबाट स्वास्थ्य तथा सरसफाई ऐन 2081, व्यवसाय दर्ता ऐन 2081, प्राइभेट फर्म दर्ता गर्न बनेको ऐन 2081 र सङ्घ संस्था दर्ता सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2081 पारित भएको। घ. सत्यवती गाउँपालिकाको सामुदायिक विद्यालय शैक्षिक गुणस्तर सुधार कोष सञ्चालन कार्यविधि 2082, बाल क्लब गठन तथा सञ्चालन कार्यविधि 2082 र रोजगार संवाद मञ्च सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 पारित भएको। विधान समितिमा भएका समस्या। क. विधेयकको मसौदा पेश गर्न विज्ञ जनशक्तिको कमी। ख. उपलब्ध जनशक्तिलाई पर्याप्त तालिम प्रदान गरी दक्ष बनाउन नसकेको। ग. विधेयकको मसौदामा कानुनी राय सल्लाह सुझाव दिन कानुन विषयका जनशक्ति नभएको। घ. विधान समितिका संयोजक तथा सदस्यहरूलाई विधेयक तयार गर्ने विषयमा तालिमको कमी। समस्या समाधानका लागि सुझाव। क. विधेयकको मसौदा तयार गर्न विज्ञ जनशक्तिको सल्लाह सुझाव लिने पद्धतिको विकास गर्नुपर्ने। ख. विद्यमान जनशक्तिलाई पर्याप्त तालिम प्रदान गरी दक्ष बनाउनु पर्ने। ग. कानुनी विषयमा राय सुझाव लिन गाउँपालिकाको दरबन्दीमा कानुन विषय पढेको जनशक्ति रहने गरी दरबन्दी थप गर्न पहल गर्नुपर्ने। घ. विधायक समितिका संयोजक सदस्यहरू तथा सदस्य सचिवलाई विधेयक तर्जुमा सम्बन्धी विषयमा तालिम प्रदान गरी दक्ष बनाउनु पर्ने। पेश गर्ने युवराज न्यौपाने विधान समिति संयोजक, दलबहादुर खासु विधान समिति सदस्य, लक्ष्मी पुलामी विधान समिति सदस्य, नेत्रप्रसाद पाण्डे विधान समिति सदस्य सचिव। धन्यवाद।
भन्नुहोला, पक्षमा रहनेले हुन्छ भन्नुहोला, विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज आएन। पक्षमा रहने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। हुन्छ भन्ने आवाज सर्वसम्मत आएको हुनाले यो विधान समितिको प्रतिवेदन सर्वसम्मत पास भएको घोषणा गर्दछु र यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।